जिबी राईलाई पक्राउ गर्नु पर्यो। जिबी राई सबैको प्यारो, हिजो लङ्गटिया यार आज कहाँ छ यार।
जिबी राईमा टगारे हुन्थ्यो नि, अरू सबै छाडेर, अरू सबै छाडेर पनि त्यही जिबी राईलाई मात्रै नेपाली जनता अगाडि ल्याइदिए ठुलो चाहिँ काम हुन्थ्यो भन्ने मलाई लाग्छ।
सरकारले चाहेको दिनमा नेपालको कुनै पनि अपराधीलाई दुनियाँको कुनै ठाउँबाट पक्रन सक्छ, नचाहे भने यहीँ बानेश्वर चोकमा घुमिरहेको छ भने चाहिँ देख्दैन, भेट भइहाल्छ। जिबी राईलाई बचाउने सरकारकै काम।
अनि गृहमन्त्रीलाई म अहिले पनि भन्छु, यो देशको उहाँ गृहमन्त्री हो, देशको बहालवाला गृहमन्त्रीलाई कुनै एउटा मिडियाको सञ्चालक प्रमुखले आरोप लगाइसकेपछि त्यसको गृहमन्त्रीले जवाब दिनुपर्छ। यदि त्यो कुरा सत्य हो भने त्यो जघन्य अपराध ठहरिन्छ, किनभने पदमा बसेर पदको दुरुपयोग गर्न पाइँदैन। यदि त्यो कुरा असत्य हो भने सम्भव सिरोहियालाई चाहिँ अहिलेसम्म गृहमन्त्रीले पक्राउ किन नगरे? गृहमन्त्री चुप्प लागेको हुँदा कतै कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियासँग प्रमाणसहित बोले कि जस्तो लागेको छ मलाई।
जसको हातमा डाडु पन्यु छ उसैले आफ्नो भागा धेरै राख्छ। त्यस कारणले जे जति छुट्याइएछ अब त्यसलाई कार्यान्वयन गर्न पनि व्यवहारिक रूपले अप्ठ्यारै छ।
सरकारले चाह्यो भने समाप्त, एउटा कुरा किन होइन, सरकारले नचाहेको होला नि।
उम्काउनै हो नि समिति गठन गर्नु त। यसभन्दा पहिले बनेका चाहिँ सहकारी समितिहरूले ल्याएका रिपोर्टहरू तत्कालीन चाहिँ सरकारले कार्यान्वयन गर्यो कि गरेन?
नेपालका प्रधानमन्त्रीहरू, नेपालका मन्त्रीहरू, नेपालका कर्मचारीहरू, राजनीति गर्ने नेताहरू धेरै विदेशमा घुम्नुभयो। जनताले तिरेको ट्याक्स विदेश सैर गर्नको निम्ति धेरै खर्च भयो।
गिरी बन्दिने बालुवाटार के हो? एउटा कुरा के भने यहाँ के छ भने मैले संसदमा बोलेको वर्ड तपाईँको मिडियामा बोल्न मलाई कुनै आदि छैन। यहाँ सर्वदलीय भ्रष्टाचार हो, सहमतिको भ्रष्टाचार हो। कहिले केपीजी छोड्छ, कहिले शेरबहादुर छोड्छ, कहिले प्रचण्ड छोड्छ, कति वर्षदेखि प्रचण्डजी माओवादीको अध्यक्ष। यो विकृतिको जरो भ्रष्टाचार ठुलो यहाँ छ।
नेपालको प्रगति, नेपालको उन्नति र नेपाली जनताका निम्ति गरिब जनताहरूलाई यसको उपयोग भएको छैन।
अब ऋणमा अब चले देश बजेट के हुने हो र? अब बजेट म त अहिले पनि भन्छु, जुनसुकै सरकार आए पनि हुने यस्तै हो, केही फरक छैन। बजेटमा चाहिँ अब एक दुईवटा मन्त्रीहरूको बदमासिता पनि देखिएको छ। जुन मन्त्रालयको मन्त्री छ, जहाँबाट उहाँले चुनाव जितेर आउनुभयो त्यहाँ चाहिँ बजेट थुप्रो थुप्रो पार्दै गएको देखिएको छ। आज संसदमा त्यो विषयमा कुरा पनि उठाएको छ र अनि केही मन्त्रालयको अब अझै छलफल हुँदैछ। त्यो छलफल अन्तर्गत रहेर हामी यसमा छलफलमा भाग लगिराखेका छौँ।
आज सहकारीको विषयमा, जिबी राईको विषयमा बोल्नुभयो नि, के छ त्यसमा?
जिबी राईलाई पक्राउ गर्नु पर्यो, किनभने हामी आज पनि गृहमन्त्रीसँग आशावादी छौँ पक्रिनुपर्छ भन्नेमा। अब हामीले ऐसे पनि भनेका छौँ र अहिले पनि भन्दैछौँ, ठुला फाइलहरू जस्तै गिरिबन्धु टी स्टेट, 4G, अनि त्यसपछि ओम्नी, टेराम्याक्स, टिकापुरको जग्गा प्रकरण काण्ड, त्यसै गरेर वाइट बडी, एनसेल जस्ता ठुला काण्डमा चाहिँ गृहमन्त्रीले फाइल खोलिदिनु भयो भने हामी साथ दिन्छौँ भनिरहेछौँ। गृहमन्त्रीलाई त्यो फाइल कहाँ पुग्यो भनेर आज सम्झाएको हामीले
ए रिमाइन्ड गरौँ।
रिमाइन्ड गराएको हो, किन कहाँ पुग्यो, कुन ठाउँ पुग्यो, तपाईँले काम गरिदिइहाल्नुहोस् भनेर आग्रह गरेको, आज हामीले अनुरोध गरेको, किनकि अब काम गर्ने बेला भइसक्यो। अब पहिला पहिला भइदिए भए 10 दिनमा तिमीहरूले यस्तो कुरा उठाउने, अब फेरि हामी गृहमन्त्रीलाई भन्न पनि मिल्दैन 10 दिनमा 20 दिनमा पनि अहिले नै गर भन्ने होइन। तर जिबी राई चाहिँ 2 दिनमा पक्राउ गर्न सकिने कुरा हो। जिबी राईलाई सत्ता समीकरणसँग साटफेट गर्नु भएन। जिबी राई सबैको प्यारो, किनभने काङ्ग्रेसको पनि प्यारो, रासपाको पनि प्यारो। हिजो लङ्गटिया यार आज कहाँ छ यार भन्ने त भएन नि त। त्यो भएन लङ्गटिया यारलाई पक्राउ गर्नुहोस् र छानबिन प्रक्रियामा अगाडि बढाउनुहोस्। फेरि चाबी, ताला, साँचो सबै तपाईँहरूको हातमा छ। सरकार चलाउने भएपछि गृह मन्त्रालय उहाँको हातमा भएपछि त्यो उहाँकै अधिकार हुन्छ अहिले पक्राउ गर्ने। भोलि उहाँ गृहमन्त्री भए हुनु भएन अथवा हिजो गृहमन्त्री हुनुहुन्थेन भने तपाईँले किन पक्राउ गर्नु भएन भनेर गृहमन्त्रीलाई सोध्नुपर्ने अवस्था अथवा रवि लामिछानेलाई सोध्नुपर्ने अवस्था थिएन। तर अहिले देशको पक्राउ गर्ने, मुद्दा चलाउने, देशभरिका जति पनि प्रशासनलाई ह्यान्ड ओभर गर्ने अथवा प्रशासनलाई हातमा लिएर काम गर्ने पूर्ण अधिकार चाहिँ गृहमन्त्रीको हुन्छ। त्यही भएर गृहमन्त्रीलाई हामीले यो प्रश्न गरेका छौँ र आशावादी छौँ छिटै पक्राउ परियोस्। हस्, धन्यवाद।
जस्तो मानज्यू, अब प्रधान गृहमन्त्रीज्यूले धेरै विषयमा चाहिँ बोलिरहनु भएको हुन्छ, तर सम्भव सिरोहियाले त गम्भीर आरोप लगाए न्युज 18मा, त्यसमा चाहिँ गृहमन्त्रीले बोल्नै चाहनु भएको छैन, कतैबाट प्रतिक्रिया आएन।
होइन, गृहमन्त्रीलाई म अहिले पनि भन्छु, यो देशको उहाँ गृहमन्त्री हो, देशको बहालवाला गृहमन्त्रीलाई कुनै एउटा मिडियाको सञ्चालक प्रमुखले आरोप लगाइसकेपछि त्यसको गृहमन्त्रीले जवाब दिनुपर्छ।
ए प्रष्टीकरण चाहिँ दिनुपर्छ।
मजाले प्रष्टीकरण होइन, दुईटा कुरा, त्यसमा दुईटा कुरा हुन्छ। यदि त्यो कुरा सत्य हो भने त्यो जघन्य अपराध ठहरिन्छ, किनभने पदमा बसेर पदको दुरुपयोग गर्न पाइँदैन। यदि त्यो कुरा असत्य हो भने सम्भव सिरोहियालाई चाहिँ अहिलेसम्म गृहमन्त्रीले पक्राउ किन नगरेको? पक्राउ गर्ने अधिकार छ गृहमन्त्रीसँग। एउटा देशको गृहमन्त्रीलाई, बहालवाला गृहमन्त्रीलाई त्यो किसिमको अपराध गरे भनेर समाचार लुकायो भनेर समाचार आइसकेपछि गृहमन्त्रीले अहिले तत्काल के गर्नु छ, मुद्दा दायर गरेर पक्राउ गरेर मानहानिको मुद्दा दायर गर्न पनि सकिन्छ र अर्को झुटा कुरा लगाए आरोप लगाए भन्न सकिन्छ। अर्को कुरा झुटा कुरालाई ल्याएर प्रोपागान्डा गराएर देशको अहिले पनि तपाईँको सुरक्षा स्थिति बिथोल पार्यो भन्न पनि पाइन्छ। त्यस्ता अनेक कानुन छन्। तर अहिले गृहमन्त्री चुप्प लागेको हुँदा कतै कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियासँग प्रमाणसहित बोले कि जस्तो लागेको छ मलाई।
मान्छे अन्तिम हो सन्दीप लामिछाने वेस्ट इन्डिजको दक्षिण अफ्रिका र बङ्गलादेशको गेम खेल्न गएका छन्, तर अमेरिका नटेकी दक्षिण अफ्रिका हुँदै गयो भन्ने समाचार आएको छ।
शुभकामना छ।
यो घटनालाई कसरी लिनु भएको छ?
अब हाम्रो लाचारपन, आज त मैले प्रधानमन्त्रीजीलाई संसदमा बोलिसकेँ, उहाँ हाजिर लगाउन जानुभएको थियो हिजो, हाजिर लगाएर आउनुभयो। कुनै भारतको कुनै स्टेटको मुख्यमन्त्री जस्तै हाजिर लगाउन जानुभयो। हामी पञ्चशीलताका आधारमा चाहिँ देशको परराष्ट्र नीति छ। उहाँ जब भारत भ्रमण जाँदाखेरि चाहिँ देशको प्रधानमन्त्रीको हैसियतले जानुभएको रहेछ। मलाई त थाहा पनि थिएन उहाँ भारतमा जाँदाखेरि यसो न चिसो खान जानुभयो कि जस्तो लागेको थियो मलाई, गर्मी खान, पहाडमा ज्यादा चिसो भएर तराईमा गर्मी खान गयो जस्तो थियो। तर भारत गइसकेपछि यहाँ एयरपोर्टमा तमझाम थियो, गृहमन्त्रीहरू सभामुखहरू सबै बिदा गर्न गए। बानेश्वरमा आउँदाखेरि वरपर प्रहरी राखेर बाटो बन्द थियो। अनि त्यसो भएपछि त ओहो मेरो देशको प्रधानमन्त्रीलाई चाहिँ भारतमा पनि टक्क पारेर अगाडि पछाडि दुईवटा पुलिस लिन आएका होलान्, भारतको विदेश मन्त्री एयरपोर्टको गेटमै आएका होलान् भनेको त एउटा शाखा अधिकृत आएर दुईजना मान्छेलाई बाउ छोरीलाई समातेर हाम्रा मन्त्रीलाई समातेर गाडीमा हालेर लगेर गएपछि देशको बेइज्जत भयो, यो देशको इज्जतमाथिको खेलबाड भयो, दुनियाँ जगत हाँसेको छ। अनि ती प्रधानमन्त्री फेरि नेपाल फर्किँदाखेरि चाहिँ बाटो बन्द गर्छन्। बिचरा यी नेपालका प्रहरीहरू पनि अबदेखि नलाग भन्छु हो म, जसको इज्जतै छैन अन्तर्राष्ट्रिय जगतमा त्यो मान्छेलाई नेपालमा किन इज्जत दिइरह भने मैले। यस्तो बेइज्जत त अहिले पनि भन्छु, भुटानको मन्त्री गयो भने हामीभन्दा कति गुणा सानो छ भुटान, भुटानको त्यहाँ राष्ट्र प्रधानमन्त्री गएको देखियो, भुटानको प्रधानमन्त्रीलाई कति सम्मान गर्यो, नेपालको प्रधानमन्त्रीलाई कति सम्मान गर्यो। त्यहाँ पुष्पकमल दाहाल प्रचण्डलाई स्वागत गरेको होइन नि त, नेपालको प्रधानमन्त्रीलाई गरेको हो। तर नेपालको प्रधानमन्त्री हाजिर लाउन किन गएको? यो हाजिर नलाई नहुने छैन। अब उहाँ 3 पटक शपथ लगिसक्नुभयो प्रधानमन्त्रीले, अब यो पटक पटक शपथ लग्नु, 3 पटक सरकार भयो, खै त भारतको कोही आउँदैन यहाँ। अब नरेन्द्र मोदी प्रधानमन्त्री हुने बित्तिकै त्यो हाजिर लाउन किन जानु परेको छ? त्यही भएर म भन्छु कि प्रधानमन्त्रीज्यू, पञ्चशीलताका आधारमा हाम्रो कूटनीतिक सम्बन्ध छ, त्यो सम्बन्ध तपाईँले नबिगारिदिनुहोस्। तपाईँ नालायक भयो भन्दैमा यो देश नालायक होइन।
सन्दीपको प्रश्न भन्नु भएन, सन्दीपको भन्नु।
अब सन्दीपको त यसो छ, अब अहिले वेस्ट इन्डिज जानुभएको छ, यो नालायकपन हो नि त देशको। किन सन्दीप लामिछाने व्यक्तिगत रूपमा उहाँले भिसा लगाएको होइन नि त अमेरिकन एम्बेसी। र अर्को कूटनीतिक नोट पठाएको छैन भन्ने कुरा पनि आएको छ बजारमा, त्यो पनि हामी संसदमा उठाउँछौँ, कूटनीतिक नोट पठाएको हो कि होइन।
मानिसहरू अन्तिम प्रश्न, जस्तो गृहमन्त्रीले भोलि 100 दिन मनाउँदै हुनुहुन्छ, के के भोलि अब पर्सि भनौँ न, के के काम चाहिँ उहाँले गरेर देखाउनु होला यो 100 दिनमा, के के आउला उहाँको रिजल्ट?
महत्त्वपूर्ण।
होइन, अब यो मैले ल्याउनु भन्दा पनि यो गृहमन्त्री ल्याउनुहुन्छ त्यो दिन हामी हेर्छौँ। 100 दिनमा अब के के गर्नुहुन्छ त्यो हेर्छौँ। तर गृहमन्त्री फस्नुभयो क्या, राम्रोसँग के अरे गिरिबन्धु टी स्टेटको कुरा उठाउँ भने एमाले पखलास भन्छ यसै गरेर, टिकापुर काण्ड उठाउँ भने सहकारी काण्ड उछलिन्छ होइन, जिबी राई पक्रियौँ भने नागरिकता र पासपोर्ट निक्लिन्छ। गृहमन्त्रीलाई साह्रै गाह्रो छ, किनभने होइन यो बडा गाह्रो छ गृहमन्त्रीजीलाई। त्यो भएर गृहमन्त्रीजीलाई म अहिले पनि भन्छु, सबै कुरा आँखा चिम्म गरेर ड्याम ड्याम फाइल खोल्नुहोस्, तपाईँको साथमा हामी संसदमा हुन्छौँ। ल सबै यो संसदका 275 जना सांसदहरूमध्ये 274 जना तपाईँको विरुद्धमा भए पनि 273 एकजना ज्ञानेन्द्र शाही तपाईँको साथमा हुन्छ है।
तपाईँ एक्लो भएर त के काम गर्नु फेरि?
पार्टी एक्लोले गर्न सकिन्छ भन्ने कुरा त आज एक्लै देखाइयो नि त, संसद एक्लैले गर्ने हो, सबै चाहिँदैन। त्यो भएको हुनाले तपाईँले के भन्छ, हाम्रो साथ छ, समर्थन छ, काम गर्नुहोस्, काम गर्नु भने राम्रै हुन्छ। अब 100 दिनको रिजल्टमा के आउला र? अब गरे भइदिए केही आउँथ्यो, गरेकै केही छैन।
यो राजदूत फिर्ता बोलाएर यो बेइज्जत गर्नु हेर्नुहोस् त, देशको प्रधानमन्त्री भारत भ्रमण जान्छन्, हाम्रो देशको राजदूतै छैन चाहिँ,
सेड्युल कसले बनाउने थाहा छैन।
सेड्युल कसले बनाउने थाहा छैन। त्यही भएर के गर्ने, प्रधानमन्त्री गएको हो कि एउटा कार्यालयको सहयोगी भारत गएको जस्तो भयो, देशको बेइज्जत भयो, राष्ट्रको बेइज्जत भयो, राष्ट्रको बेइज्जत।
भ्रमणकै पूर्व सन्ध्यामा फिर्ता बोलाइयो होइन, यो संयोग मात्रै होला कि?
अनि यसो हुन्छ हजुर, पार्टीका कार्यकर्तालाई कसरी सेटल गर्ने भन्ने हुन्छ, सेटल गरिराखेको छ। यो अहिलेको गृहमन्त्रीले रोक्ने हो यस्ता कुराहरू, तर उहाँले रोक्न सक्नु भएन, किन उहाँ सरकारको साझेदारी पक्षको मान्छे हो नि त। उहाँले पुराना दलले त्यस्तो गरे पनि हामी नयाँले चाहिँ त्यो गर्नु हुन्थेन भन्न लाग्नु पर्थ्यो, तर त्यो देखिएन। त्यही भएर उनीहरूले अनि केही पत्रकार साथी पनि गएका छन् इन्डिया भन्ने सुनेको थिएँ मैले, को को गएका रहेछन्, आइसके?
हुन्छ होइन, आइसके, आएर स्टुडियोमा बोलेको देखिसकेँ।
ए हो,
त्यहीँ गएर तपाईँ उहाँकैमा गएर एकचोटि
त्यहाँ हाजिर लाउन गएका छन् भन्ने सुनेको थिएँ मैले। हस्, धन्यवाद।
पहिलो प्रथम त बजेटको अङ्कै सानो छ विकासतर्फको पुँजीगत खर्च, त्यसलाई पनि चाहिँ समान किसिमले वितरण हुन्न। जसको शक्ति छ, जसको हातमा डाडु पन्यु छ, उसैले आफ्नो भागा धेरै राख्छ। त्यस कारणले जे जति छुट्याइएछ अब त्यसलाई कार्यान्वयन गर्न पनि व्यवहारिक रूपले अप्ठ्यारै छ।
जस्तो प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो मात्रै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा उहाँको समारोहमा सहभागी भएर स्वदेश फर्किनु भएको छ। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
त्यो त अब एउटा छिमेकको प्रधानमन्त्री भएकोमा त्यहाँ सामान्य चाहिँ एउटा शिष्टाचार भेटघाट मात्रै हो। अरू कहिले पो नेपालका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई भेटेर के उपलब्धि भएको थियो नेपाली जनतालाई र अहिले नयाँ छुट्टै के भन्ने
भनेपछि यो भेटघाट फलदायी मुलुक हुन्छ जस्तो लाग्दैन यहाँलाई?
होइन, हामीले भोगेका छैनौँ। नेपालका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई कतिचोटि भेटे, कति फलदायी भयो नेपालीलाई, नेपाललाई, त्यो हामीले सबै चाहिँ जानेका छौँ, बुझेका छौँ, इतिहास साँची छ। त्यस कारणले यसपालि त अब मोदीजी पहिलेभन्दा चाहिँ अलिक कम भोट लिएर फेरि तेस्रो पटक प्रधानमन्त्री भएको हुनाले छिमेकका अब राष्ट्र प्रमुख, सरकार प्रमुखहरू उहाँलाई त अभिनन्दन गर्न जानुभएको, स्वागत गर्न, बधाई दिन जानुभएको, त्यही हिसाबले हेर्नुपर्छ। अरू के उपलब्धिको आशा गर्नुहुन्छ तपाईँले?
दुई देशबीचको सम्बन्ध सुधार्छ यसले भन्ने अपेक्षा पनि गरिएको छ। जस्तो नरेन्द्र मोदीले अहिले चाहिँ अब छिमेकी पहिलो भन्ने किसिमको नीति अवलम्बन गरेका छन्, नेपालमा चाहिँ कस्तो प्रभाव पर्ला त्यसको?
हामीले दुईटा कार्यकालमा त उहाँको चाहिँ ऊ देखिहालियो नि, दुईचोटि, यसभन्दा दुईचोटि उहाँ प्रधानमन्त्री भारतको भएपछि नेपाललाई कति कति चाहिँ उहाँले चाहिँ बोलेका कुरा पुरा गर्नुभयो, नेपालसँग बाचा गरेका कुरा कति कार्यान्वयन गए। अब त्यो घिउ खाए पनि गौवा त्यहीँ छ भने जस्तो सबैलाई तपाईँलाई जगजाहेर छ नि त। त्यस कारणले अब यसपालि पनि विशेष उहाँ सकारात्मक हुनुभयो। अब त्यो भन्नुपर्ने कुरा त भनिरहन्छन् नि, त्यस हुनाले धेरै धेरै फलदायी हुन्छ र चाहिँ भारतले चाहिँ नेपाललाई चाहिँ हेर्ने दृष्टिकोण फेरिएको छ भन्ने मलाई लाग्दैन।
जस्तो नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो पनि दिएर आयो भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, यो पनि उपलब्धि मान्नु भएको छ क्या उहाँले?
त्यो अब एउटा निम्तो दिने र अनि उहाँ निम्तो मान्न आउने कुरालाई चाहिँ ठुलो उपलब्धि त म मान्दिनँ, त्यो स्वाभाविक कुरा हो।
जस्तो मान्यजी, यो चौथो अधिवेशन सुरु भएको छ, ब्याज तिर्नको लागि पनि बजेट ल्याउँदाखेरि ऋण गाड्नुपर्ने परिस्थिति सिर्जना भएको छ। सरकारले धेरै किसिमका योजनाहरू, ठुला ठुला योजनाहरू पनि ल्याएको छ। यो बजेटमा ती योजनाहरू कतिको कार्यान्वयन हुन सम्भव देखिन्छ मान्यजी?
गाह्रो छ हामीलाई, विगतका चाहिँ तितो अनुभव छ नि त। कार्यक्रम ल्याउने, अब त्यसलाई कार्यान्वयन गर्ने चाहिँ पुँजी हुन्न अनि अलन्तर छ। अहिले पनि निर्माण व्यवसायीहरूले 40 अरब रुपियाँ हामीले पाएनौँ भन्छन्, कैयौँ पुराना योजनाहरू अलपत्र परिरहेका छन्, सरकारले त्यो पुरा गर्नै सकेका छैन। जो पुराना योजना हुन् तिनीहरूलाई कार्यान्वयन गर्ने, नयाँ योजना ल्याउनेमा चाहिँ विचार गर्नुपर्छ, घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने हाम्रो सुझाव हो सरकारलाई पनि।
हस्, धन्यवाद।
भयो ल।
जस्तो अब सहकारी पीडितहरूलाई न्याय दिलाउने भनेर किसिमको छानबिन समिति पनि बनेको छ होइन, यसको अब कार्यक्षमतामाथि यसले निष्पक्ष रूपमा छानबिन गर्छ भनेर आशंका व्यक्त गरिएको छ।
के भन्नुहुन्छ तपाईँ चाहिँ?
यसभन्दा पहिले चाहिँ 8वटा चाहिँ छानबिन समिति गठन भएको तपाईँलाई इतिहास थाहा छैन? संसदीय व्यवस्थामा के हुन्छ भने जब चाहिँ सरकारलाई आपत पर्छ, जब अप्ठ्यारो पर्छ, त्यसबाट उम्कनको लागि चाहिँ समिति गठन गरिदियो। अब त्यो समितिले 2-4 महिना चाहिँ अब टाइम लिन्छ, अनि त्यसले एउटा रिपोर्ट दिन्छ। अब सकेसम्म त त्यो गठन गर्ने सरकारै नआउला, अर्को आउला। अब त्यसो हुनाले अब त्यो चाहिँ समितिले दिएको रिपोर्टहरू कार्यान्वयन गरेको इतिहास तपाईँलाई थाहा छ?
भनेपछि यो समितिले सत्य तथ्य बाहिर ल्याउँछ भन्नेमा आशंका व्यक्त गर्नुहुन्छ,
ल्याए पनि कार्यान्वयन पहिलो कुरा त ल्याउनै सक्दैन,
दोषीहरू उम्किन्छन् भन्ने हो।
उम्काउनै हो नि समिति गठन गर्नु त। तपाईँलाई मैले भन्न, यसभन्दा पहिले बनेका चाहिँ सहकारी समितिहरूले ल्याएका रिपोर्टहरू तत्कालीन चाहिँ सरकारले कार्यान्वयन गर्यो कि गरेन? संसदीय व्यवस्थामा अप्ठ्यारो पऱ्यो भने समिति गठन गरिदिने हो, अनि चाहिँ 2-4 महिना समितिले समय लिन्छ, त्यसपछि नेपाली जनताको अगाडि चाहिँ अर्को समस्या आउँछ, त्यतातिर चाहिँ सरकार जान्छ, जनताको ध्यान पनि त्यतै जान्छ। त्यस कारणले यो चाहिँ कार्यान्वयन गर्छ, पीडितहरूले चाहिँ न्याय पाउँछन् भन्ने कुरा मलाई अत्यन्त कम आशा छ, कम विश्वास।
जस्तो के अरे सहकारी ठगी प्रकरणमा मुछिएका जिबी राईको प्रसङ्ग आज पनि सदनमा उठिरहेको छ होइन, उनी अहिलेसम्म पक्राउ नपर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
नै योजनाबद्ध तरिकाले सहकारी ठगहरूलाई लुकाउने कुरा त भइरहेछ नि। मेरै तपाईँ चाहिँ बागलुङ जिल्लामा संसदभित्र भएको ठुलो पार्टीको चाहिँ मेयर भएको मान्छेले 2 अरब 54 करोड चाहिँ हिनामिना गरेर अहिले उनी भूमिगत छन्। त्यसो हुनाले मैले पहिले नै भनेको छु नि, राज्य सत्तामा बस्नेहरूबाटै यो जनताको श्री सम्पत्ति धन दौलतको चाहिँ हिनामिना गर्नेहरूलाई संरक्षण भइरहेको छ।
जीबी राईलाई पनि सरकारले बचाइरहेको छ भन्ने हो?
कसले बचाएको छ त? अहिलेसम्म चाहिँ पक्रिनु पर्दैन थियो।
कसले बचाएको छ? प्रधानमन्त्रीले, गृहमन्त्रीले भन्नुहोस् न, कसले बचाएको
बचाएको मान्छे तपाईँलाई थाहा छैन कसले बचाएको छ? उहाँ गृहमन्त्री हुनुभन्दा पहिले नारायण काजी गृहमन्त्री भएला उहाँले कस्तो ठुल्ठुलो कुरा हुन्थ्यो, अहिले ल्याउनु पर्दैन थियो आफूले सबै काम गरेका मान्छेलाई।
हो?
त्यसो हुनाले खुट्टी देखेर थाहा भयो।
जस्तो गृहमन्त्री बनेको 100 दिन पुग्दैछ उहाँ होइन, एक किसिमको कार्यक्रम गरेर आफ्ना उपलब्धिहरू पनि सार्वजनिक गर्दै हुनुहुन्छ अरे। यो 100 दिनको मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ गृहमन्त्रीको?
होइन, त्यही जिबी राईमा टगारे हुन्थ्यो नि, अरू सबै छाडेर। मैले त्यही भनेको त्यही कुरा सोध्छु, अरू सबै छाडेर पनि त्यही जिबी राईलाई मात्रै नेपाली जनता अगाडि ल्याइदिए ठुलो चाहिँ काम हुन्थ्यो भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद ल,
धन्यवाद।
हस्, thank you.
नेपालका प्रधानमन्त्रीहरू, नेपालका मन्त्रीहरू, नेपालका कर्मचारीहरू, राजनीति गर्ने नेताहरू धेरै विदेशमा घुम्नुभयो। जनताले तिरेको ट्याक्स विदेश सैर गर्नको निम्ति धेरै खर्च भयो, तर नेपालको प्रगति, नेपालको उन्नति र नेपाली जनताका निम्ति, गरिब जनताहरूलाई यसको उपयोग भएको छैन। भले हाम्रो प्रधानमन्त्रीजी भारतको तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको मोदीजीको शपथ ग्रहणमा जानुभयो, त्यो एउटा सामान्य कर्सी हो, त्यसमा आफ्ना कुरा राख्नु राम्रो कुरा हो। यसलाई लिएर धेरै राजनीति गर्नुपर्ने आवश्यकता छैन। यो जनरली जोसुकै प्रधानमन्त्री भए पनि गर्ने कुरा हो। तेस्रो कुरा, नेपाल एउटा ट्रान्जिट हो, भारत र चीनको ट्रान्जिट हो। ट्रान्जिट भएको कारणले उसले हाइटोको बिजनेस गर्नु, उद्योगको बिजनेस गर्नु, आइटीको बिजनेस गर्नु, डाक्टर इन्जिनियरहरूलाई पढाएर चाहिँ नि बाहिर दिनु, मुलुकको विकास गर्नु, यो राम्रो पक्ष हो। तर अहिलेसम्म हामीले जतिसुकै गरे पनि भारत र हाम्रा बिचको समस्याहरू के हुन्, चीन र हाम्रो बिचको समस्या के हुन्, त्यो छिमेकीहरू छ त हामीले कसरी सल्भ गर्ने भन्ने कुरामा हामीले गर्न सकेका छैनौँ। जबसम्म गर्न सक्दैनौँ त्यसको उपलब्धि हुँदैन। हामी जो बाहिर गइरहेको छौँ त्यहाँको टेक्नोलोजी, त्यहाँको शिक्षाको ट्रान्सफर्म गर्न पर्यो नि नेपालमा ल्याएर। त्यो गर्न नसकिसकेपछि नेपालको भत्ता खाएर विदेश गएर, जनताको कर खाएर विदेश गएर के काम लाग्यो? त्यस कारण यस्ता कुरामा हामीलाई गम्भीर हुनुपर्छ। प्रधानमन्त्री भ्रमणमा जानुभयो, नेपाल आउनुभयो, सामान्य कर्सी राख्नुभयो, यसलाई हामीले पोजिटिभ रूपले लिनुपर्छ।
जस्तो यहाँको पार्टीको विषयमा कुरा गरौँ, पार्टीको महाधिवेशन त समय अझै छ होइन आउनलाई, तर पनि नेतृत्वको चर्चा चाहिँ अब सुरु भइ नै सकेको छ। जहाँ संसदमा महामन्त्री गगन थापाको जुन प्रस्तुति छ, उहाँले जुन पार्टीका मुद्दाहरूलाई जुन राखिरहनु भएको छ निरन्तर रूपमा अगाडि सरेर, यसले चाहिँ कतै न कतै भावी सभापतिको बलियो उम्मेदवारको रूपमा चाहिँ महामन्त्री गगन थापाज्यूलाई हेरिएको अवस्था पनि छ। अहिले उहाँ यसै पनि महामन्त्री हुनुहुन्छ, अब त्योभन्दा माथिको पोस्ट पनि स्वाभाविक रूपमा सभापति पनि भएको कारण युवा हुनुहुन्छ। यो नेतृत्वको विषयलाई लिएर यहाँले के भन्न चाहनुहुन्छ? यो चर्चा छ नि,
म व्यक्तिको बारेमा कुरा गर्ने मान्छे होइन। मेरो पार्टीले राष्ट्रिय मुद्दाहरू कसरी उठायो, राष्ट्रिय मुद्दाहरू समाधान कसरी गर्छ, मैले उठाएका मुद्दाहरूले तपाईँहरू घाम तापेर अरूका कुराहरूलाई प्रसारण गर्नेहरूले के पाउनुहुन्छ, किसानहरूले के पाउँछन्, सहरमा त हिमालको टुक्रामा बस्नेले के पाउँछन्, तराईमा पानी बन्द हुँदैछ तिनले के पाउँछन्, गरिबले के पाउँछन्? यति कुरा हो मेरो सवाल। मेरो पार्टीले के दिन्छ त्यो मुद्दाले के हुन्छ। र पार्टी जहाँसम्म अधिवेशन छ, पार्टी अधिवेशन हामीले पार्टी बनाएको पार्टी हो, हामी जेल बसेर बनाएको पार्टी हो, हामीले ठुला ठुला मुद्दा खेपेर बनाएको त्यो पार्टी हो। हामी यो पार्टीको नेतृत्व गर्छौँ, म पनि गर्न सक्छु, सहमति भए अरूले गर्न सक्छ, तर हामी यसको नेतृत्व गरेर अगाडि जान्छौँ।
यसमा खासै टिका टिप्पणी गर्न जरुरी छैन, किनकि यो कुनै बाइलेटरल भिजिट थिएन, एउटा कर्टसी भिजिट थियो। ओथ सेरेमनीमा साउथ एसियनको सबै हेड अफ the गभर्मेन्टलाई बोलाएको थियो। त्यसमा त खासै बाइलेटरल कुरा हुने, त्यो त मिटिङ पनि कर्टसी मिटिङ भएको छ, त्यसमा अलिक डिस्कस भयो होला, बेग्लै कुरा हो। तर यदि बाइलेटरल भिजिट भएको भए त के जान्थ्यो, फरेन मिनिस्टर जान्थ्यो, फरेन सेक्रेटरी पनि जान्थ्यो प्रधानमन्त्री सँगैसँगै, र पहिलेदेखि एजेन्डा एक्सचेन्ज भएको हुन्छ एम्बेसीको थ्रु। हाम्रो जुन नेपाल एम्बेसी दिल्लीमा छ त्यसको थ्रु र यहाँ जुन इन्डियन एम्बेसी छ काठमाडौँमा त्यसको थ्रु। त्यस कारणले यो भिजिटको लागि टिका टिप्पणी गर्न त्यति उपयुक्त ठान्दैन।
उपलब्धिमूलक भएन भन्ने छ।
होइन, यसमा के उपलब्धिमूलक, बाइलेटरल भिजिट भए पो त उपलब्धिमूलक। अब होइन, कसैले कसैको बिहेमा गयो भने, कसैको जयन्ती गयो भने उपलब्धि भएन, त्यो थोरै हो।
तैपनि एउटा सामग्री
अनि कसैको जयन्तीमा, कसैको व्रतबन्धमा, कसैको बिहेमा जाँदाखेरि तलब भत्ता कमाउन जान्छ कि त्यहाँ काम गर्न जान्छ कि जस्ट कर्सीको लागि हुन जान्छ। त्यस्तै यो ओथ सेरेमनी त एउटा जस्ट, जस्तै यहीँ हाम्रो राष्ट्रपति या प्रधानमन्त्रीको ओथ सेरेमनी हुन्छ, हामी जान्छौँ त हामीलाई केही उपलब्धि हुन्छ? बढीमा एउटा चिया खाने उपलब्धि हुन्छ या केही स्न्याक्स पाउँछ त्यही उपलब्धि हुन्छ। त्यस कारणले यो बाइलेटरल भिजिटै होइन। यो कूटनीतिक कुरा कसले बुझाइदिने? यहाँ हाम्रो केही सांसदलाई पनि यो कूटनीतिक कुरा बुझाएको छैन। म कूटनीति शास्त्रकै विद्यार्थी हो, अन्तर्राष्ट्रिय सम्बन्धकै विद्यार्थी हो। त्यस कारणले यो यसमा बाइलेटरल केही उपलब्धि खोज्नु र केही खोज्नु आफैमा एउटा हास्यास्पद कुरा हो, मूर्खता कुरा हो।
जस्तो आपसी समझदारीमा टुङ्ग्याउनु पर्ने थुप्रै कुराहरू छन्, जस्तो सीमा विवाददेखि लिएर,
त त्यसको लागि त बाइलेटरल भिजिट हो नि।
अब एउटा कुरा
होइन, नेपालको प्रधानमन्त्री मात्र गएको थियो कि बङ्गलादेशको पनि प्रधानमन्त्री आएको थियो, भुटानको पनि प्रधानमन्त्री आएको थियो, मालदिप्सको पनि राष्ट्रपति आएको थियो, त श्रीलङ्काको राष्ट्रपति पनि आएको थियो नि। त तपाईँले
यसमा छोडिदिनुहोस्। अर्को कुरा, अहिले सरकारको विषय अलि बढी पेचिलो बन्न थालेको केस चाहिँ के छ भने गण्डकी प्रदेशलाई जोडौँ। गण्डकी प्रदेशमा माओवादीकै चाहिँ झन्डा लिएर चुनाव उठेका सांसदले फ्लोर क्रस गरिसकेपछि अहिले गण्डकी प्रदेश चाहिँ काङ्ग्रेसको हातमा परेको छ। यसले सरकार ढल्छ भन्ने सङ्केत गरिरहेछन्, त्यो सम्भावना देखिन्छ मानिसले?
होइन, म देख्दिनँ। एउटा कुरा किन देख्दिनँ भने त्यो माओवादीको सांसद होइन, तपाईँ फणिन्द्र देवकोटाको भन्नुहुन्छ कि बाबुरामजी आजको दिनमा माओवादी हो? बाबुरामजीको पार्टीबाट लडेको थियो। योभन्दा पहिला पनि सङ्घीय संसदकै कुरा तपाईँलाई बताउँछु। 74को चुनावमा हृदय त्रिपाठी एमालेको सूर्य चिन्हबाट लड्नु भएको थियो, जित्नु पनि भएको थियो। हामी सँगै थिए, हामी सँगै सांसदमा थिए। उहाँ स्वास्थ्य मन्त्री पनि बन्नुभयो, केही दिन सङ्घीय मामला मन्त्री पनि बन्नुभयो, तर कहिले पनि एमालेको संसदीय दलमा जानुभयो? कहिले पनि संसदीय दलकोमा भोट हाल्नुभयो? संसदीय दलको मिटिङमा जानुभयो? त्यस कारणले हाम्रो पत्रकार साथीहरूको पनि मेमोरी बडा सर्ट हुँदो रहेछ। तपाईँ कसै होइन, फणिन्द्र देवकोटा माओवादी कसै, उसको प्रमाणपत्रमा लेखाएको छ समाजवादी पार्टी
होइन, त्यहाँ त
तर
तर चुनाव त माओवादीले चाहिँ लडाएको हो नि त।
होइन। चुनाव चिन्ह दिने बित्तिकै त्यसकै पार्टी हुँदैन। एउटा कुरा के हुन्छ भने होइन, गठबन्धनमा होइन
भोलि पार्टी नहोला तर त प्रचण्डले कारवाही गर्न सक्ने ठाउँ त छ नि त त्यहाँ, किन छैन?
छैन, प्रचण्डको कारवाही छैन।
प्रचण्डले भनिसक्नु
उहाँले निलम्बन गर्छु आफैले भनिसक्नु भयो हिजो।
भनिसक्नुमा चाहिँ उहाँ त भन्नुहुन्छ नेपालीलाई निलम्बन गरिदिनु त त्यो कानुनसम्म थोरै हुन्छ। यसको लागि अदालत पनि छ, निर्णय हुन्छ नि अदालत। तपाईँले एउटा कुरा बताउँछु, अहिले नै महेन्द्र यादव कसको पार्टीबाट चुनाव लड्नु भएको थियो? बाबुरामको पार्टीबाट लडेको होइन, त्यो बेला त्यो माओवादी हो, उहाँ एकीकरण गर्नुभयो। किन कि उहाँको सरकारमा, प्रचण्डजीको सरकारमा मन्त्री थियो, मन्त्री भएपछि सत्ता स्वार्थमा त जे पनि गर्छ। त्यस कारणले फणिन्द्र देवकोटामाथि कुनै कानुनी कारबाही हुन्छ यो मलाई लाग्दैन, त्यो संवैधानिक कुरा मलाई लाग्दैन। किन मैले जहाँसम्म संविधान कानुन बुझ्दाखेरि ऊ समाजवादी पार्टीको एक्लो प्रदेश सांसद थियो, समाजवादी पार्टी उसको विज्ञप्ति पनि उसको पार्टीको आएछ नि।
पार्टीको विज्ञप्ति म हिजै राति पढेको थिएँ नि। त्यस कारणले र आजको दिनमा बाबुरामजी र प्रचण्डजीको पार्टी फरक फरक छ, यति त तपाईँ बुझ्नुहुन्छ। र बाबुरामजीको पहिला पिए पनि थियो पनि फणिन्देव कोटा, आजदेखि हामी चिने होइन, र उसकै पार्टीकोबाट कोटाबाट चुनाव लडेको हो। त्यस कारणले गण्डकीमा जुन फ्लोर क्रसको कुरा जुन हाइगुजी बनाएको छ केही पत्रकार साथी अथवा केही राजनीतिक दल, त्यो आफैमा हाउगुजी हो, यथार्थसँग केही मेल खाँदैन।
जस्तो मान्यज्यू, सरकारले राजदूतहरू फिर्ता बोलाएको छ, यसमा के छ धारणा?
यो सरासर गलत कुरा हो। सरकारले राजदूत बोलाउने अधिकार यो संविधानको तत्व राख्दैन। किन राख्दैन भने तपाईँले मसँग प्रश्न गर्नुहोस्, किनकि राजदूतहरू संसदीय सुनवाई फेस गरेर जान्छ। संसदीय सुनवाई हुने बित्तिकै के हुन्छ भने सरकारको नियन्त्रणभन्दा बाहिरको कुरा हुन्छ, किनकि संसदले सरकार पैदा गर्छ, सरकारले संसद पैदा गर्दैन।
तर काङ्ग्रेसले बनाएका राजदूतहरू भए त्यही भएर फिर्ता बोलायो। अब एमाले आफ्नो राजदूतहरू पठाउने भन्ने कुरा छ।
काङ्ग्रेस बनायो भने नेपाल सरकारले बनाएको कि काङ्ग्रेस बनाएको होइन? चार तारे झन्डा लिएर गएको थियो कि नेपालको झन्डा लिएर गएको थियो? तपाईँले एउटा भन्छु, काङ्ग्रेस सरकार मलाई सरकार भन्नुहोस्, काङ्ग्रेसले बनाएको होइन, होइन,
नेपालमा त त्यो भनिँदैन नि त, नेताले
कोटा बन्छ
त्यो त गलत हो नि।
कोटा कोटा पठाउँछन् अनि
नि त माने, यो कोटाबाट बनाइन्छ।
होइन, कोटा बनाऊ, कोटाको त म दिनका दिन विरोध गरिरहेछु।
कोटा कोटाबाट पठाइन्छ।
आज पनि मैले कोटा सिस्टमको विरोध गरेँ, तपाईँले सुन्नुभयो होला।
सुन्यो।
अनि व्यवस्थापन समितिदेखि लिएर दलीय भागबन्डादेखि लिएर युनिभर्सिटीदेखि सबैलाई गरेको कोटा। तर के हो भने जो प्रक्रियागत छ त्यही संवैधानिक सुनवाईको थ्रु जान्छ त त्यो कोटाबाट त सर्वोच्च अदालतको न्यायाधीश बनाएको छ, फिर्ता हुन्छ। अनि निर्वाचन आयोगको त्यही प्रोसेसबाट, एउटै प्रोसेसबाट दुईटा विभेद गर्न पाइँदैन। यो संविधानको मूल मन्त्र हो।
तर प्रधानमन्त्रीले पनि यो राजदूत फिर्ता बोलाउने कुरामा मलाई थाहै छैन जस्ता किसिमको अलिकति गैर जिम्मेवारी
होइन, प्रधानमन्त्री
आए पाइन छु भन्नुभयो नि त उहाँले आएपछि।
होइन आएपछि यो उचित थिएन त्यो एभ्रिथिङ भने जस, किनभने अहिले जुन राजदूत थियो कुन कोटाबाट मलाई मतलब छैन, तर उनीहरू क्यारियर भएको मान्छे थियो, नेपालको लागि सुहाउँदो मान्छे थियो। चाहे ज्ञानचन्द आचार्य त्यहाँको होस्, लन्डनको होस्, चाहे श्रीधर खत्री अमेरिकाको होस्, चाहे शङ्कर शर्मा इन्डियाको होस्, उनीहरू एउटा व्यक्तित्व थियो। अब दलको झोले बनाउनलाई त्यो 11वटा ठाउँ खाली गर्न खोजेको, यो झोले प्रवृत्तिबाट देशको फाइदा गर्दैन, देशको कुटनीति कहीँ पनि पुग्दैन। यो झोले प्रवृत्ति हो। किनभने या त संसदीय सुनवाई हटाउनुपर्छ, संसदीय सुनवाईबाट नियुक्ति भएको एउटै मापदण्ड सबैको लागि हुनुपर्छ। अख्तियारको लागि जुन मापदण्ड युज हुन्छ संसदीय सुनवाईको कारणले सर्वोच्च अदालतको न्यायाधीशलाई जुन मापदण्ड तय हुन्छ, के त्यहाँ के कोटाबाट छैन? काङ्ग्रेस एमालेको कोटाबाट न्यायाधीश सर्वोच्चमा बनेको छैन, त्यो फिर्ता हुन्छ। अहिले फेरि सरकार फिर्ता गरोस् त, त्यो सरकार होइन।
तर धेरैको के
होइन, एउटा कुरा के भने तपाईँहरूले कुरै बुझ्न चाहनुहुन्न, मतलब के अरे राजदूतको संसदीय सुनवाई हुन्छ कि हुँदैन? संसदीय सुनवाईको राजदूत बाहेक कुनै पनि फिर्ता भएछ? निर्वाचन आयोग फिर्ता भएछ कि जुन आयोगहरू छ, वित्तीय आयोग छ अथवा लोकसभा आयोग छ अथवा अख्तियार दुरुपयोग आयोग छ, कुनै फिर्ता भएछ? कुनै पनि संवैधानिक नियुक्ति अथवा राजदूतको नियुक्ति या न्यायपालिकाको नियुक्ति सर्वोच्च अदालतको जो संसदीय सुनवाईको वर्ल्डमा म वर्ल्ड पोलिटिक्सको विद्यार्थी, वर्ल्ड पोलिटिक्समा नियम के छ भने संसदबाट जुन सुनवाई भएर पास भएर जान्छ त्यसलाई संसदले मात्र बोलाउन सक्छ, सरकारको अधिकारभन्दा बाहिर हो। अब यसको व्याख्या सर्वोच्चले गर्दैन, त्यो आफ्नो ठाउँमा हो, किन सर्वोच्च यहाँ आफै दलीय भागवण्डाको छायामा छ। त्यस कारणले एउटा मान्यता विश्व मान्यताभन्दा अलग त हामी नेपाल छैन नि। हामी किन प्यान्ट सर्ट लगाउँछौँ? विश्वमा सबैले लगाउँछ।
मान्छे अब एउटा प्रश्न, जस्तो तपाईँले नि
र पोलिटिकल नियुक्ति हो नि त।
होइन, पोलिटिकल नियुक्ति होइन, फेरि गलत कुरामा चाहिँ कहाँ पोलिटिकल नियुक्ति हो? त्यो संवैधानिक नियुक्ति हो।
संविधान
संवैधानिक प्रक्रिया तपाईँले संसद पोलिटिकल नियुक्ति हो, पोलिटिसियन प्रोसेस पोलिटिकल हो, तर यो संवैधानिक संस्था हो। तिनवटा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका संवैधानिक संस्था हो। तपाईँलाई यति किनकि तपाईँले बताउँछु कि इन्डियामा मात्र होइन अमेरिकामा पनि यदि उहाँ सुनवाईको थ्रु जुन हुन्छ त्यो फिर्ता हुन्छ।
भनेपछि यो राजदूत फिर्ता बोलाएको विषयमा यो पछिल्लो समय परराष्ट्र नीति सम्बन्धहरू बिग्रिँदै गएको छ, त्यसमा
यो सरकारको नालायकीपन हो, यो सरकारको नालायकीपन हो। अनि संविधान म यसको विपक्षमा, किनकि म कूटनीतिक मर्यादा बुझ्ने मान्छे, कूटनीति शास्त्रको PhD हो, त्यो सब्जेक्टको विद्यावारिधि भएको कारणले र कानुनको बुझ्ने काम, कानुन बनाउने मान्छे हो।
तपाईँ यसको विपक्षमा हो? त्यसो भए
हामी कानुन पढ्ने मात्र होइन, कानुन बनाउने मध्ये पर्छ संविधान सभाको सदस्य हामी थिएँ। र संविधानको गलत व्याख्या गरेर जस्तै अहिले सरकारको काम विकास निर्माणमा छ कि दिनभर खालि गण्डकको सरकार बचाउने, कोशीको सरकार बचाउने, सुदूरपश्चिमको सरकार बचाउने, केन्द्र सरकारको त्यो काम हो? केन्द्र सरकार दिनभर त त्यसैमा अल्झन हुन्छ। 18 घन्टामा 16 घन्टा राजनीति बचाउनलाई कि कुन प्रदेशको मन्त्रीले जोगाउने? यो गणतन्त्र त दीपक मनाङ्गेको लागि आएको हो नि। यो लुट संस्कृतिको म संवैधानिक मर्यादाको कुरा गर्छु। राजदूत फिर्ता संवैधानिक मर्यादाको उल्लङ्घन हो, संवैधानिक सिद्धान्तको उल्लङ्घन हो। संवैधानिक सिद्धान्त भनेको जो संसदीय सुनवाईबाट जान्छ ऊ संवैधानिक पोस्ट हुन्छ।
जस्तो अब
राजदूत पनि संवैधानिक पोस्ट हो।
अब जुन सहकारी पीडितहरूलाई न्याय दिलाउने भन्दै एउटा संसदीय छानबिन समिति बनेको छ, तर त्यसले सत्य तथ्य बाहिर ल्याउँछ भन्नेमा नै आशंका व्यक्त गरेको छ सुरुवाती चरणमै।
आजसम्म कुनै संसदीय समितिले केही काम गर्न सकेको छ? त्यो संसदीय समितिको कुनै पनि पार्टीको एउटा मान्यलाई गाडी ड्राइभरको लागि सुविधाको लागि बन्छ, त्यसले केही गर्दैन। संविधानै यदि मैले यहाँ पनि भनेको थिएँ, यदि बनाउनै छ भने न्यायिक समिति बनाउनुहोस्, उच्च अधिकार न्यायिक समिति। संसदीय समितिको सिफारिस गर्न बाहेक केही अधिकार छ? कारवाही गर्ने अधिकार छ? त्यो जुन तपाईँले संवैधानिक समितिले या संसदीय समितिले सिफारिस गरेर के हुन्छ? जस्तै अहिले नै गिरीश चन्द्रलालको आदि संयोजकमा बनाएको थियो, लाल आयोगको प्रतिवेदन होइन, अर्को यो ट्रङ्क लाइन डेडिकेटेड लाइनको जुन थियो नि, अहिले तत्काल बनाएको थियो नि, अब त्यसलाई सरकारले केरमेर गरेर आफ्नो हिसाबले गर्दैछ। संसदीय समिति आजसम्म जति समिति बनाएको छ, एउटा पनि समिति कार्यान्वयन भएको मलाई इतिहास बताउनु न।
ठिक छ मानवजी, एनसेल कहाँ पुग्यो आज बताउनुहोस् त, धेरै दिनपछि यो प्रश्न तपाईँ।
एनसेलको मुद्दा सर्वोच्चले हेर्न चाहिरहेको छैन, त्यसलाई पेन्डिङमा राखेकै राखेको छ।
तर समिति बनाएको आज एक महिनामा चाहिँ प्रतिवेदन सार्वजनिक गर्ने भनेको मङ्सिरमा बनाएको समिति आज के समितिमा लागि
हामी तपाईँ त प्रतिवेदन सरकार नदिएपछि सरकारलाई के हामी के गर्न जाने? तपाईँहरूको हुल लिएर पिट्न जाने? जस्तै तपाईँलाई बताउँछु, लेखा समितिबाट पनि निर्देशन हामी दिएको छु कि हामीलाई त्यो चाहियो। सर्वोच्च अदालतले पनि आदेश दिएछ कि टङ्कमणि शर्माको रिपोर्ट सर्वोच्चमा पठाइदिऊ, सरकारलाई आदेश गरेको छ। त्यो आदेशको कपी मैले तपाईँलाई
त्यो त मानवज्यू पनि बोल्न छोड्नुभयो क्या यो विषय।
होइन, बोल्ने छैन भने बोल्ने ठाउँ छैन।
एनसेल त हरायो त,
आज तपाईँले यहाँ बोलाएपछि भने संसद चले पनि बोल्ने नि, कि बाटोमा हिँडेर टुइखेडमा बोल्ने, त्यो लक्ष्मण सिंह खड्का जस्तै के एउटा झन्डा लिएर बोलिराख्ने, त्यो होइन नि उपयुक्त समय। किनकि म एउटा राजनीतिक होइन त होइन, एउटा कुरा के भने तपाईँलाई म प्रश्न बताउँछु कि मेरो बोल्ने ठाउँ संसद हो।
कहाँ टौडामा जान्छु भन्नुभयो होइन तपाईँले बोल्न?
2-3 महिना त यो सहकारीको लागि नै संसद हाइजेक भएको थियो। यो तपाईँको सामु कुनै सांसद बोल्न पाएको थियो? काङ्ग्रेसको एकजना बोल्थ्यो, त्यसपछि बन्द हुन्थ्यो, अरू कुनै पार्टी बोल्न पाएको थियो नि। हामी त झन् स्वतन्त्रलाई त ठाउँै हुँदैन। एउटा कुरा के भने सबै बोलिसकेपछि लास्टमा नै हाम्रो ठाउँ आउँछ, सबै दल बोलिसकेपछि तपाईँ हेर्नुलाई जहिले पनि। त्यस कारणले यो म तपाईँलाई छुट्याउँछु, एनसेलको मुद्दा सबजुडिस छ, अदालतमा छ, त्यसलाई अहिले पनि गरेको छ, उसले चिठी बुझिरहेको छैन। भोलि पर्सिमा गोर्खापत्रमा हामी सूचना निकाल्दैछु, तपाईँलाई बताउँछु। अहिले पेशीमा चढाइरहेको छैन। र मैले तपाईँलाई बताउँछु कि जुन देशमा न्याय मरेको देशमा तपाईँ न्याय खोज्नुहुन्छ रातारात, त्यो त आफैमा अचम्मको कुरा हो नि। तर म त्यसको लागि सङ्घर्ष गर्दैछु, यति तपाईँलाई भन्दैछु, लागिराखेको छु।
त्यो एनसेलमा तपाईँ लागिरहनु भएको छ।
अब अन्तिममा जिबी राई किन पक्राउ परेन?
हजुर,
तपाईँ कूटनीतिको विद्यार्थी भन्नुहुन्छ, उहाँलाई समात्नको लागि, पक्राउ गरी ल्याउनको लागि समस्या चाहिँ के हो खास?
सरकारले चाह्यो भने समाप्त एउटा कुरा किन होइन, सरकारले नचाहेको होला नि। यो प्रश्न त होइन, यो सरकारको प्रश्न तपाईँले सोध्नु पर्थ्यो, किनकि हामी सरकार होइन, हामी सांसद हो, व्यवस्थापिका हो। सरकारले चाहेको दिनमा नेपालको कुनै पनि अपराधीलाई दुनियाँको कुनै ठाउँबाट पक्रन सक्छ, नचाह्यो भने यहीँ बानेश्वर चोकमा घुमिरहेको छ भने चाहिँ देख्दैन, भेट परेको छैन।
सरकारले बचाइरहेको छ अहिले भन्ने हो,
हो त सरकारले पनि बचाइरहेछ, जिबी राईले बचाउने सरकारकै काम।
गृहमन्त्री प्रधानमन्त्री आफै।
अब होइन, कसले बचाउने त्यो मलाई थाहा छैन, तर सरकारले न संरक्षण दिकन, चाहे त्यो भुटानी शरणार्थीको वेदानन्द झा हो, सरी बेचन झा होस्, त्यो पनि बचाएको छ नि। त्यो बिचमा न्युज पनि आएको थियो, इन्डियामा समात्यो, नेपाल पुलिसले फेरि छोडिदियो, नेपाल पुलिसले न्युज गएको थियो, त्यो तपाईँहरूले थाहा छैन, तर हामी जस्तो सांसदलाई थाहा छ कि समातेर नेपाल लाउँदा लाउँदा बिच बाटोबाट फेरि फर्केर गयो। बेचन झा जो त्यसमा भुटानी शरणार्थीमा संलग्न छ। त्यस कारण यो देशमा न्याय पाउनु त्यति सजिलो छैन। तपाईँहरूसँग मेरो आग्रह छ कि न्याय पाउनको लागि तपाईँ हामी सबै मिलेर सङ्घर्ष गरौँ, त्यति मात्र हो। हामी सङ्घर्षको फेजमा छौँ। यो तपाईँ आजसम्म भ्रष्टाचारमा कुनै ठुलो मान्छेलाई कारवाही भएछ?
खै यो गिरिबन्धु पनि खै के हो कसो भइसक्यो।
गिरी बन्दिने बालुवाटार के भयो? एउटा कुरा के भने यहाँ के छ भने मैले संसदमा बोलेको वर्ड तपाईँको मिडियामा बोल्न मलाई कुनै आदि छैन। यहाँ सर्वदलीय भ्रष्टाचार हो, सहमतिको भ्रष्टाचार हो, मिलिजुली छ र आजीवन पार्टी अध्यक्ष पार्टी सभापति बनिरहनु त्यो भ्रष्टाचार हो। जबसम्म एक टर्मभन्दा बढी सभापति बस्न पाउँदैन, एक टर्मभन्दा बढी प्रधानमन्त्री बस्न पाउँदैन, तबसम्म भ्रष्टाचार निर्मूल हुँदैन। यसको मूल तत्त्व के हो भने जन्मदेखि एकचोटि पद पाएपछि आजीवन पद नछोड्ने। आजसम्म महन्त ठाकुर कहिले त्यो पद अध्यक्ष छोडेको छ, कहिले उपेन्द्र यादव अध्यक्ष छोडेको छ, कहिले सीके राउत अध्यक्ष छोड्छ, कहिले म तपाईँलाई बताउँछु प्रवेश आज पार्टी बनाऊ कहिले छोड्छ, कहिले केपीजी छोड्छ, कहिले शेरबहादुर छोड्छ, कहिले प्रचण्ड छोड्छ। कति वर्षदेखि प्रचण्डजी माओवादीको अध्यक्ष। यो विकृतिको जरो भ्रष्टाचार ठुलो यहाँ छ। अनि अब्राहम लिङ्कनले भन्थ्यो कि 100 जना मूर्ख पब्लिक भएर केही फरक पर्दैन, त्यो एकजना मूर्ख नेता भयो भने देश बिग्रिने, बर्बाद हुन्छ।
अब्राहम लिङ्कनको भनाइ हो। त्यस्तै यो देशमा जुन जन्मजात र मरुन्जेल आर्यघाटसम्म अध्यक्ष बन्ने र पार्टी सभापति बन्ने र अनि प्रधानमन्त्री जुन परम्परा छ, त्यसमा संवैधानिक लगाम नलगाइकन यो देशको भ्रष्टाचार ब्रह्मा विष्णु महेश पशुपतिनाथ जो आए पनि खत्म हुनेवाला छैन। यसमा हामी सङ्घर्ष गरिरहेछौँ। अलि कहिले अलिअलि सफल होला, अलिअलि असफल होला, त्यो आफ्नो ठाउँमा छ।